यो देखिरहनु भएको मेथी, पानजिरा, गुर्जो, जेठीमधु, पिप्ला, अदुवा, लसुन लगायत का चिजहरूबाट अहिलेको यो कोरोना कर र सुगर प्रेसरको लागि अचुक औषधिको रूपमा चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि म यही विषयमा केही जानकारी दिन गइरहेको छु। यहाँले पुरा भिडियो हेरिदिनु होला।
सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। म धनकुमार तामाङ, मेरो युट्युब च्यानल धनकुमार तामाङ मार्फत आज म यहाँहरूको बिचमा स्वास्थ्य सम्बन्धी केही कुराहरू र मैले जीवनमा उपभोग गरेको र मैले त्यो सेवन गरेर मैले जुन रोगबाट मुक्त हुनु थियो, मैले सफलता प्राप्त गरेको चिज यहाँहरूको बिचमा पस्कन गइरहेको छु, बाँड्न गइरहेको छु। त्यो के हो भन्दाखेरि म एउटा सुगर प्रेसरसँग एकदमै जीवनमा तनावबाट जिइरहेको थिएँ, चिन्ता भइरहेको थियो। म हरेक कुराहरूमा मेरो दैनिक जीवनहरूमा चाहिँ तपाईँको अगाडि जाने क्रममा पनि मलाई त्यसबाट धेरै चाहिँ अप्ठ्यारो महसुस भइरहेको थियो। एकदमै धेरै चिन्ता र सोचमा डुबिरहेको थिएँ। यसको कारणले मेरो जीवनमा धेरै समस्याहरू चाहिँ आउन सक्छ भन्ने जुन खालको एउटा समाजमा हामीले सुन्न सक्छौँ र बुझ्न सक्छौँ, त्यसकारण पनि म चिन्तित थिएँ। सोही क्रममा गत साल 2077 को कोरोना करपछि म घरमा बस्ने क्रममा एक दिन एउटा युट्युब च्यानल हेर्ने क्रममा त्यहाँनिर सुगर र प्रेसरको बिमारीबाट मुक्त, सुगर विशेष त सुगरबाट मुक्त हुनको लागि भनेर एक खालको घरमा पाउने सामग्रीहरू अथवा चिजहरूबाट तपाईँको सेवनले तपाईँको सुगरलाई तपाईँको निर्मूल पार्न सक्नुहुन्छ, यो मेरो दावा हो भनेर उहाँले एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टलाई मैले पटक पटक दोहोऱ्याएर हेरेँ र चाहिँ यो जुन उहाँले दिनुभएको टिप्सहरू चाहिँ आफ्नो घरभित्र एभाइलेबल हुने चिजहरू थियो। त्यस कारणले गर्दाखेरि म पनि धेरै गहिरो चिन्तामा र त्यो मेरो सुगरले र प्रेसरले गर्दाखेरि म अत्यन्त चिन्तित भएको अवस्थामा मैले सेवन नगरी त्योलाई विश्वास नगर्ने कुरा भएन र सोही अनुरूप मैले विश्वास गर्दै ती चिजहरू सेवन गर्ने प्रतिज्ञा गरेँ। र म हुन त औषधिहरू सेवन गर्दै थिएँ। म आयुर्वेदिक औषधि दमकबाट ल्याएर सेवन गर्थेँ। त्यसभन्दा अगाडि मैले डक्टरको हस्पिटलबाट ल्याएर गोलीहरू पनि चाहिँ सेवन गरेँ। तर त्यसले चाहिँ दीर्घकालीन रूपमा अथवा लामो समयसम्म चाहिँ सेवन गरिरहनुपर्छ र त्यसले असर पनि गर्छ भन्ने मेरो सबैको भनाइ र बुझाइले गर्दाखेरि र त्यसलाई व्यायाम पनि गर्नुपर्छ अथवा आयुर्वेदिक सेवनबाट त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने मेरो एक खालको मनमा सोच पैदा भयो। सोही अनुरूप मैले त्यो समयमा त्यस्तो एउटा चाहिँ एउटा जानकारीमूलक सन्देशमूलक एउटा भिडियो चाहिँ मैले हेर्ने अवसर पाएँ। त्यस पछाडि मलाई लाग्यो कि म यो अवश्य पनि सेवन गर्छु। मैले जसरी पनि यो सुगर प्रेसरलाई यस मार्फत मैले नियन्त्रण गर्नुपर्छ र मेरो जीवनमा सुख अनि म चिन्तामुक्त जीवन जिउनलाई मलाई सहयोग पुग्छ भन्ने उद्देश्यले मैले त्यतातिर एकदम ध्यान कन्भर्ट गरेँ र मैले उहाँले दिनुभएको सल्लाह र सुझाव अनुसार त्यो चिजहरू खोजेर जुन चिजहरू घरको चुलो चौकामा पाउने चिजहरू थिए र केही चिजहरू त्यसमा मैले मिश्रण पनि गरेँ। किनभने त्यति बेला कोरोना कर भएको कारणले गर्दा कोरोनालाई पनि एउटा इम्युनिटी पर शक्ति चाहिने होइन, त्यसमा चाहिँ धेरै खालका चाहिँ कुराहरू आइरहेको, जस्तो गुर्जोहरू लगायतका चिजहरू जस्तो बाट चाहिँ हामीलाई एउटा एक खालको रोगसँग लड्ने क्षमता चाहिँ अथवा उत्पन्न हुन्छ अथवा प्राप्त हुन्छ भन्ने उद्देश्यले मैले चाहिँ त्यो चाहिँ झन्डै मैले आजभन्दा एक वर्ष अगाडिदेखि दैनिक सेवन गर्दै आएको छु। चाहिँ त्यो समयमा सेवन गर्न म बिहान खाली पेटमा पकाएर फर्स्ट आवरमा गर्दछु र कहिले कहिले बाहिर गएको बेलामा मेरो छुटेको छ, नभएदेखि निरन्तर रूपमा मैले यो सेवन गर्ने गरेको छु। यसमा के के छ र यो चिजले साँच्ची नै जीवनमा कतिको फाइदा मलाई पुग्यो भन्ने कुरा यहाँहरूलाई म राख्न गइरहेको छु। साँच्ची नै मैले आज सुगर र प्रेसरबाट मैले उन्मुक्ति पाएको छु। म यही मैले पाएको र मैले पाएको छुटकारा, म चिन्तामुक्त भएको कुराहरू आफूलाई त फाइदा भएको छ, मैले जानेको अथवा मैले यो कुरा चाहिँ अरूलाई पनि बाँड्नुपर्छ, यो नै सेवा धर्म पनि हो र जानकारी दिनु पनि एउटा महान काम हो भन्ने ठानेर आज म यहाँहरूको बिचमा यो कुराहरू यहाँहरूलाई जानकारी गर्न गइरहेको छु। यहाँहरूलाई आशा छ, विश्वास गर्नुहोस्। सबैभन्दा ठुलो कुरा हिम्मत, विश्वासले नै मान्छेले हामीले जीवनमा सफलताहरू प्राप्त गर्न सक्छौँ। जब हामी हिम्मत गर्दैनौँ, हामी लक्ष्य टार्गेटहरू निर्धारण गर्दैनौँ, कुनै पनि कुराहरूमा हामीले सफलता पनि पाउँदैनौँ। जुन कुराहरू अर्कोले दिएको सुझाव सल्लाहलाई ग्रहण गर्दैनौँ तबसम्म हामीले त्यसको अनुभूति, सफलताको अनुभूति पाउन सक्दैनौँ। त्यसैले गर्दा म आज यहाँहरूलाई सानो कुराहरू जानकारी गर्दछु। सर्वप्रथम त यो हाम्रो घर चुलोमा दैनिक भइबस्ने बिच मेथी, यसको लागि मेथी चाहिन्छ र त्यस सँगसँगै जिरा, पानजिरा हैन। अनि अब अहिले त्यो कोरोनालाई हामीले अलिकति जित्नको लागि हामीले सबैले सुन्ने गरेको छौँ, त्यसले इम्युनिटी पावर पनि अलिक वृद्धि गर्छ भने गुर्जो देख्नु भएको छ, गुर्जो यही हो गुर्जो, यसरी यत्रो टुक्रा हामीले लिन सकिन्छ। त्यसरी नै जेठी मधु, हेर्नुहोस् यो हाम्रो बजारमा दैनिकी शेर्पा भोटेहरूले एउटा बेच्छ, यस्तो हामीले जेठी मधु भन्ने यो खरिद गर्न सकिन्छ। त्यसरी नै पिप्ला भन्दो रहेछ, यो पिप्ला यसले पनि यसलाई धेरै कुरामा यसको लागि फाइदा छ। यो पनि उहाँहरूले त्यो बेच्नु राखेको हुन्छ। पिप्ला यस्तो सानो सानो हुन्छ, यो पिप्ला 4-5 वटा यत्रो टुक्रा हुँदो रहेछ, यो टुक्रालाई 4-5 वटा लिने। त्यस सँगसँगै हाम्रो अदुवा, हाम्रो घर चुलोमा हुने दैनिक हुने चिज अदुवा हैन, यसलाई हामीले किच्याउन सकिन्छ, किच्याएर थोरै किच्याएर त्यसमा गर्नुपर्छ। जस्तै त्यसपछि लसुन यो 4-5 चोटि यसलाई पनि किच्याउने हैन। अनि यी किच्याइसकेपछि एक कप, जस्तै यो कपभरि जतिको पानीमा एउटा तपाईहरुको जेले एभाइलेबल छ घरमा, एउटा बटुकामा एउटा भाँडामा पानी राख्ने यो एक कप, अनि त्यसलाई उमाल्ने र यसलाई मिश्र हालेर उमाल्दा पनि हुन्छ, पहिल्यै हाल्दा पनि हुन्छ। र त्यसमा पानी हालिसकेपछि यसलाई यो चिजहरू सबै चिजलाई त्यो भाँडामा हाल्ने अथवा त्यो डबुकामा हाल्ने, अनि भक भक उब्लिन्छ। अब तपाईको इच्छा अनुसार तपाईले यसमा चाहिँ ग्रिन टी थोरै राख्न सक्नुहुन्छ, तपाईलाई आवश्यकता अनुसारको नुन पनि लाउन सक्नुहुन्छ, यो तपाईहरुको विचारमा निर्भर हुन्छ। राखेर यसलाई भक भक उमाल्ने, भक भक उमालिसकिसकेपछि यसलाई एउटा यो कचौरामा खनाउने र यसलाई बिहान बिहान खाली पेटमा तपाईको नास्तासँगै अथवा नास्ता यो राखेर पहिला चाहिँ यो चाहिँ तातो चियाको रूपमा यहाँहरूले दैनिक जीवनमा सेवन गर्न सक्नुहुन्छ। यसले तपाईको जीवनमा एउटा ठुलो स्वास्थ्य परिवर्तन ल्याउनेछ र तपाईले चाहिँ तपाईसँग भएको सुगर प्रेसरहरूलाई चाहिँ तपाईले निर्मूल पार्न सक्नुहुनेछ। जस्तै मैले त्यो सुगर प्रेसरलाई निर्मूल बनाएको छु। मैले यो सेवन करिबन आजभन्दा एक वर्ष अगाडिदेखि निरन्तर गरिरहेको छु र बिचमा मैले औषधि अघि पनि भनिसकेको छु, मैले औषधि सेवन गर्थेँ, दमकबाट ल्याएर एउटा मैले आयुर्वेदिकै औषधि सेवन गर्थेँ। मैले त्यसलाई केही समय पश्चात यो औषधिले मलाई निको हुन्छ भन्ने जुन ममा एउटा विश्वास आयो, तब मैले त्यो दमकबाट ल्याउने औषधिहरू जस्तो जुन लकडाउनको बेलामा धेरै समस्या थियो ल्याउनु, त्यो ल्याउन पनि सकिएको अवस्था थिएन गत साल। त्यसले गर्दाखेरि मैले यो घरमा जब सेवन गर्न थालेँ, त्यसपछि मैले गएर केही समय पश्चात 2-4 महिना पछाडि मैले आफ्नो सुगर लेभलहरू, प्रेसरहरू, दैनिक रूपमा प्रेसरहरू चेक गराउने र अलिकति सुगरहरू चेक गराउने गरेँ। र जुन ढङ्गले मैले सुगर चेक गराएँ, धेरै अरू साथीहरूलाई पनि सँगै लगेर उहाँको पनि हेर्ने, मैले पनि हेर्ने गरेँ, मेरो धेरै कम भएको पाएँ। अनि मैले एक्कासी यो सुगर मेरो प्रेसरहरू कम भएर जाँदाखेरि मैले त्यो चेक गर्दाखेरि पनि बा हस्पिटलमा त्यो ल्याबमा नै फल्ट हो कि भन्ने खालको पनि मलाई कता कता एउटा चाहिँ शङ्का भनौँ न, हुन त त्यस्तो नभए पनि लाग्यो। र मैले त्यसो भएपछि मैले अर्को ल्याबहरूमा एक दुई ठाउँ पनि दुई तिन ठाउँमा मैले ल्याबहरूमा चेक गरेँ, त्यसमा केही सामान्य फरक पोइन्ट 10 पोइन्ट त्यस्तो अलिअलि मात्र अन्तर भेटेँ। त्यस पछाडि मलाई एउटा विश्वास लाग्यो कि वास्तवमा मैले यो सेवनले मैले धेरै कुराहरू चाहिँ मलाई स्वास्थ्यलाई, मेरो शरीरलाई फाइदा भएछ भन्ने कुरा चाहिँ मैले विश्वास गरेँ। र यो लामो समयको कोरोना कहरमा भगवान्को कृपाले भनौँ अथवा संजोग, यो मेरो खानपान हो, मलाई विश्वास छ। मलाई कोरोनाको पनि खासै त्यो अवस्थामा मैले चाहिँ कोरोनाको पीडा सहनु परेन। र अर्को कुरा सुगरको, जुन मसँग एकदम सुगर र प्रेसरले गर्दाखेरि तनाव थियो, चिन्ता थियो होइन, मेरो खानपिनमादेखि लिएर म धेरै कुरा बार्थेँ होइन, तर पनि अलिकति त्यति बेला चाहिँ जुन ढङ्गले अनावश्यक खानपिन थियो होइन, खान चाहिँ अब इच्छा हुँदा हुँदा पनि खानालाई मन मार्नुपर्ने स्थिति थियो। तर पनि अहिले मैले यो पछाडि चाहिँ जुन यो मैले सेवन गरिसकेपछि मसँग जुन सुगर र प्रेसरको चाहिँ लेभल एकदम फर्ममा छ, फर्ममा आएको छ र म एकदम चिन्तामुक्त छु। मलाई अन्य कुराहरूमा पनि काम गर्ने कुरामा पनि मलाई एउटा सहजता छ। त्यसले गर्दाखेरि मैले अलिकति खानपिनमा चाहिँ पहिला जस्तो चाहिँ एकदम ज्यादा खाने जुन चलन थियो त्यसलाई चाहिँ कम गरेको छु। र अन्य कुरा सबै कुरा खानेकुराहरू मैले माछा मासु मांस चाहिँ खाने नै गरेको छु होइन। र पनि अहिलेसम्म मेरो यो जुन यो सेवनले मैले यो जुन खाएको चिजले गर्दा नै हो भन्ने मेरो एकदम 100% मेरो विश्वास छ र दावा छ। त्यसले गर्दाखेरि म चाहिँ स्वस्थ छु, निरोगी छु। मैले यो चिजहरूबाट चाहिँ धेरै फाइदा लिएको छु र यो फाइदा मैले फाइदा लिइरहँदाखेरि यहाँहरू पनि कति सुगर प्रेसरले चिन्तित हुनुहुन्छ, पीडा छ, हरेक खालका तनाव आउँछ। त्यो मैले पनि महसुस गरेको छु, बुझेको छु। कति तनाव हुन्थ्यो, कति कल्पना गरिन्थ्यो, अब यस्तो उस्तो यहाँ हुँ भन्ने खालको जुन समाजमा चाहिँ सुगरको बिमारीलाई यस्तो हुन्छ उस्तो हुन्छ, प्रेसरले यो गर्छ भन्ने खालका तनावहरू मैले पनि झेलेको छु थिएँ। आज म त्यो सबै तनावबाट मुक्त भएको छु र यहाँहरूले पनि यो मैले अहिले जुन कुराहरू मैले यहाँहरूको बिचमा पस्केको छु, यहाँहरूले यो हेरेर यसलाई सेवन गर्नुहोस्। अवश्य पनि तपाईँको सुगर र प्रेसर चाहिँ बाट तपाईँहरूले छुटकारा पाउनुहुनेछ र तपाईँले आनन्दको जीवन जिउन सक्नुहुनेछ जसरी मैले जिइरहेको छु भन्ने मलाई लाग्दछ। र तपाईँहरूलाई आज मैले यो सानो सन्देशमूलक जानकारीमूलक एउटा भिडियो सन्देश अथवा जानकारी लिएर यहाँहरूको माझमा आएँ। र यहाँ यदि यहाँहरूले यो कुरालाई आफ्नो सोच आफ्नो विवेकले कसरी ग्रहण गर्नुहुन्छ त्यो तपाईँमा निर्भर रहन्छ। र मैले जे भनेको छु सत्य बोलेको छु, सत्य भनेको छु र यहाँहरूले यो कुरालाई विश्वास नलागे लागे तपाईँले आखिरीमा यो एकदम इजी सजिलो छ, सेवन गरिदिनु होला। यो कोरोनाको कहरमा यसले तपाईँहरूलाई धेरै चाहिँ एउटा फाइदा पुर्याउनेछ र तपाईँहरूको स्वास्थ्यमा चाहिँ एकदम चाहिँ निको नै हुन्छ भन्ने चाहिँ म दावा पनि गर्छु। तपाईँहरूले त्यसले गर्दाखेरि जीवनमा सुख शान्ति तरिकाले अगाडि बढ्न सक्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै तपाईँहरूले एकचोटि यो मेरो कुरालाई चाहिँ लिइदिन र अथवा सेवन गरिदिनु हुनको लागि अन्तिममा पनि आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।